झरीको रातमा रुझेर आउनु।
ल, हाम्रोमा चाहिँ आँप आइसकेको छ, काँचो आँपको अचार बन्दैछ आज। यहाँ पखालेर पानीलाई सुक्खा बनाउँदैछौँ। त्यसपछि यहाँ चाहिँ यसरी आँपको अचार बनाउनको लागि मैले काटिसकेको छु। तर यो चाहिँ हामीले अलिक छिप्पेको कोया चाहिँ छैन, ठिक्कैको कोयाको यहाँ काट्दैछौँ। त्यसपछि कुनै कुनै आँप चाहिँ यस्तो भएर रहेछ त, हल्का ओइलेको जस्तो भएको छ, पाकेको त होइन, हल्का ओइलेको जस्तो। यसको चाहिँ खट्टीमिट्टी दामी हुन्छ, त्यही भएर हामी आज खट्टीमिट्टी प्लस आँपको अचार बनाउँदैछौँ।
हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि नयाँ ब्लगको साथ उपस्थित भइसकेको छु होइन।
अनि बुढी बुढी बेगर स्वागत गर्न लाग्छ छैन।
अनि यहाँ बुढी पनि आइसक्नु भएको छ होइन।
हेलो, नमस्ते हजुरहरूलाई। अनि आज हामी नयाँ भ्लग सुरु गर्दैछौँ, तर एकदमै लेट। आज लेट त के भन्नु, ठिकै हो, कहिले यस्तै हुन्छ।
ओइ, कपिराइट लाग्छ हौ।
सानो स्टप गर्न एकछिन, यो आउने बित्तिकै हेर्छु त घरको हालत।
अँ, यही हो मेन हाम्रो घरको बिगार्ने जड हाम्रो भाइ हो।
अहिले भर्खर त चिटिक्क पारेको केटाकेटी उफ्रेर त्यो यो पनि हो, दुईजना भएर चाहिँ यति चकचक गर्छन् होइन।
अनि को को पनि हो, यो पनि हो, यो पनि हो एउटा। यो मिलाउँदिनँ होइन, तर फोहोर पनि गर्दिनँ।
यो मेरो कपाल बिग्रेर खतम भएको छ, ऊ लामो भएको छ है।
Yes, very good.
अस्ति नै काटेको कटबाट के कट भयो भयो कपाल। अब मेरो यसो गर्नुपर्ने छ, कलर पनि गरौँ भनेको
यो हल्लियो हौ, भुइँचालो आएको जस्तै हुडुट गऱ्यो।
होइन, कपाल खतम भएको छ। लामो भएर पनि के यस्तो अस्ति नैको भिकट त अहिले त लामो भएर कस्तो भएको छ।
वाह, कपिराइट लाग्छ हौ।
सो मैले यो कपाललाई स्ट्रेट गरौँ कि एकछिन म सबैलाई यहाँ मेरो मलाई माया गर्ने मायालुहरूलाई सोध्दैछु,
गर न, राम्ररी देखिन्छ। ए हजुर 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 हजुर।
कपाल मैले यति यति छोटो बनाएर स्ट्रेट गरेको मलाई सुहाउँछ कि स्ट्रेट नगरिकन टक्क अलिकति काटेर कलर गरौँ? ल हजुरहरू भन्नु त, हजुरहरू जे भन्नुहुन्छ म त्यही गर्छु है।
ल हेर्नु है, हजुरहरूले जे भन्नुहुन्छ त्यो। ल, कसको धेरै कमेन्ट आउँछ त्यही गर्छ।
हजुर, बस कट हाल्दैछु।
बोइस कट भन्यो भने
ए
बस कट।
बज होइन, बोइस कट भन्यो भने
त नगर है त, 5 दिनमा दुईचोटि कपाल काट्नुको खर्च बढाउने मान्छे। अस्ति 120 तिरेर कपाल काटेर आयो, आज फेरि 100 रुपियाँ, किनकि स्कुलले पक्रियो अरे 2 दिनमै।
अँ
फेरि यसो कपाल यति छिटो बढ्छ नि, 2 दिनमा कस्तो बढिहाल्छ, अनि अलिकति लामो पनि दिँदैन स्कुलले चाहिँ फेरि।
अँ। अनि हजुरहरू पनि कमेन्ट गर्नु होला, कुन कुन स्टाइल भन त एउटा, कस्तो अरे?
हाम्रो यहाँ पनि कलर गर्नुपर्ने, कुन कलर गर्ने हो लिभिङ रुममा पनि।
मोहक।
कस्तो यो मोबाइलले त कस्तो थाक्दो रहेछ हौ, हात पक्रिँदा पक्रिँदै।
अनि हाम्रो डिजेआई जस्तो सजिलो त कहाँ हुन्छ त मिस्टर।
फ्रन्ट
अनि यस्तो त्यही
मैले त्यत्रो सिकाएन, मैले होला त्यत्रो सिकाएको त फ्रन्ट क्यामेराले नै खिच्ने हो भने।
यतिकै नै आइरहेछ त, किन त्यस्तो गर्नु?
ए यसरी कसो पो भनेको थिइस् नानी, मलाई सिका त कसो पो यसलाई।
अनि त्यसले हात दुख्दैन नि त नि, त्यसले हात दुख्दैन नि त।
त्यहीँ माथि छ नि, त्यही आइहाल्छ।
ए, किन हात पनि दुख्दैन?
त्यही नै हो। अनि के काम ल, अहिले ड्वाङ्ग सुतिरहेछ कपाल काटेर आएर।
अनि त्यही त भनेको भाइ, एउटा ऱ्याप गीत गान,
बाबु ओ मिस्टर यता हेर्नुहोस् न, छिटो नुहाउनु गइहाल, नुहाउनु गइहाल।
एउटा ऱ्याप गीत गान अहिलेको सानो साउन्ड बनाएर।
हेर त, त्यो काचाक कुचुक बनाएर हामीले मिलाएर चटक्क राख्छौँ स्कुल गएपछि।
ओके।
अनि मिलाऊ, तर मेरो छोराले पनि मिलाउँछ है। अब 2 दिन त शनिबार र आइतबार सफा गर्ने उयो हो, यो लिभिङ रुम मिलाउने सफा गर्ने
ऐ टाइगर, टाइगर यहाँ आइज, टाइगर।
हो। तँलाई त कत्रो देखेको यो मोबाइलले छेउबाट खिच्दा।
कसरी पकाएको? यसको नाम टाइगर राखिदिएको। ए टाइगर यहाँ आइज।
ऊ अलि रेस्टमा छ जस्तो छ फेस हेर्दा आज उसको रेस्ट।
हेरिस् टाइगर आइज, यो टाइगर आयो, यसको नाम टाइगर राखिदिएको मैले। म टार्छ नि त।
टाइगर होइन, लायन।
ऐ लायन,
लायन रहेछ।
ल ल सानो गइहाल न, अहिले राति हुन्छ के
लायन हुँदा हेर्दा।
बक्सै।
बाबु
अनि खोइ तिम्रो कपालको बारेमा केही भनेनौ?
फ्रेस भयो। ल त्यही हो, कमेन्ट गर्नु होला। मैले यसरी बानेको बानै गर्छु आजकल।
चिया मामु कपालै कपाल लागेको यसको।
जाउँ न बाबु,
अनि मैले भनेको चाहिँ यहाँ हेर न नानी, मैले भनेको थिएँ नि तिमी कपाल अलिकति काट होइन, अनि स्ट्रेट गर होइन, स्ट्रेट गर होइन। अनि त्यो जुन मान्छेले यस्तो यस्तो साइडमा यस्तो पहेँलो पहेँलो राखेको हुन्छ नि,
हाइलाइट।
हाइलाइट पहेँलो।
हाइलाइट
अनि स्ट्रेट गरेपछि गर्नु हुँदैन नि त होइन?
हो, त्यस्तो चाहिँ मलाई मनपर्छ क्या।
स्ट्रेट गरेपछि त्यो हाइलाइटहरू त्यति गर्न मिल्दैन, कति टाइम पछि मात्रै मिल्छ, अथवा हाइलाइट गरेको कपालमा स्ट्रेट गर्न मिल्दैन क्या, त्यस्तो कपाल पुरै ड्यामेज बनाइन्छ, बस्दैन पनि क्या, त्यस्तो हो नि त।
ए हो, सुरुमा ए हो, दुइटामा भिजामिन चाहिँ हो, अलिअलि त मिल्छ होइन। हामी त एक दुई तेन्द्रा मात्रै गर्ने हो नि त, कहाँ पुरै गर्ने हो त, एक दुई
नगर्ने।
एक दुईजना त्यस्तै हो।
तेन्द्रा मात्रै हो।
अब कि त यतिकै हुन त कपाल मेरो
ए नभए यहाँ तिमीलाई
त्यति साह्रो स्ट्रेट गर्नुपर्ने जरुरी छ जस्तो छैन, तर यी यस्तो भुक्क भुक्क
होइन, गर्दा राम्रो देख्छ नि। यहाँ सुन न, नभए एउटा एक्सटेन्सन पाउँछ यहाँ जोड्ने खालको होइन, त्यो अर्को कलरको।
भएमा त्यस्तो पनि गर्नु छैन।
बुढाको लागि बुढाको लागि त्यति गर्न सक्दैनौ?
एक्सटेन्सन गरेर अनि अचार एक्सटेन्सन गरेर अचार पकाउनु, यहाँ भुको पारेर यहाँ टोपी लाएर। लु जाउँ चिया।
म त बुढीको लागि त ज्यान पनि हाजिर छ त।
अनि स्तुति इन्टरटेनमेन्टको लागि चाहिँ भिडियो पनि बनाउनु छ होइन, अनि गेम खेल्नको लागि हल्का फुल्का फुडहरू त प्रिपेयर गर्नै पर्यो, त्यसैको लागि अब जानुपर्ने हुन्छ किचनतिर। मैले चाहिँ आज आँपको अचार बनाउनको लागि यहाँ चाहिँ आँपलाई यसरी छोपेर राखिसकेको छु। त्यति धेरै कोया त बसेको रहेनछ, हल्का फुल्का कोया परेकोहरूलाई हल्का कलिलो कलिलै छ, मोलेर राखेको छु। यो चाहिँ आँपको अचारको लागि हो। अनि यो चाहिँ हल्का पहेँलो देखेको छ क्यामेरामा चाहिँ, यो चाहिँ हल्का, यो चाहिँ खट्टी मिठी बनाउनको लागि हो, खट्टी मिठी बन्दैछ। अब चाहिँ हामी च्यालेन्जको लागि सामान खानेकुराहरू पकाउन लागिसकेको छु म चाहिँ। एउटा चाहिँ छ यहाँ, अस्ति गाँजाको नि नुडल्स हुन्छ र भन्नुहुन्थ्यो, यही रहेछ गाँजाको नुडल्स चाहिँ। अनि गाँजाको नुडल्स चाहिँ यही हो होइन, यसलाई चाहिँ म बोइल गर्दैछु। यो चाहिँ थुक्पा जस्तो चाउमिनहरू जस्तो नै हुन्छ। यो चाहिँ नेचुरल कलर रहेछ भनेर चाहिँ कसरी थाहा पाइन्छ भने, जस्तो पानीमा यसो कलर खासै आएको छैन क्या, नेचुरल कलर रहेछ, त्यही भएर। नभएदेखि कलरवाला पानी भएको भए चाहिँ पानी पुरै हरियो हुन्थ्यो, यो चाहिँ अलिअलि मात्रै आएको छ कि।
ए गाँजा
अस्ति देखाएको हो त हामीले। यहाँ चाहिँ हेम्प भनेको छ, त्यही रहेछ कि गाँजा भनेको चाहिँ। मतलब गाँजाको चाहिँ यसमा चाहिँ दानाहरू अलिअलि युज गरेको हुन्छ अरे, अनि कलरको लागि चाहिँ त्यसको पत्ता युज गर्छ अरे भन्यो। अब त्यस्तो पुरै गाँजाकै नुडल्स चाहिँ होइन रहेछ। अनि अस्ति कमेन्टमा पनि देखिरहेको थियो, सोध्नु भएको थियो गाँजाको पनि नुडल्स हुन्छ र भनेर। त्यो हुन चाहिँ गाँजा चाहिँ ठिक्क मात्रामा लियो भने औषधि रे नि त, यो चाहिँ एकदम हेल्दी हुन्छ अरे नि त होइन। अब त्यसैलाई नसा बनायो भने चाहिँ नराम्रो भयो, नभए गाँजाबाट चाहिँ धेरै कुराहरूको फाइदा हामीले लिन सक्दो रहेछौँ। गाँजाले चाहिँ फाइदा, धेरै फाइदा रहेछ मान्छेलाई, तर अब त्यसलाई नै नसा बनायो भने चाहिँ त्यो चाहिँ फेरि एकदमै नराम्रो भयो। अनि त्यही हो। अनि हल्का चिल्ली चिकन बनाइदिँदैछु। चिल्ली भन्नाले पुरै चिल्ली चाहिँ हाल्दिनँ कि, हल्का स्पाइसी भनौँ न, Spicy.
Oh yeah.
तिमी खाऊ न गुन्द्रुक भात, आज बिहान गुन्द्रुक पकाएको थिएँ मैले, दिउँ। यसले माम राम्ररी नखाइ गएको छ नि त, आज खाजामा पनि हलुवा लगेको थियो स्कुल। अनि मैले मेरो छोरालाई मनपर्छ सिन्की र गुन्द्रुक भनेर यहाँ राखिदिइरहेको छु। ए गुन्द्रुक तताइदिन्छु, यसले माम खान्छ क्या। अब यहाँ चाहिँ मैले यसरी यसरी आलु गोलो गोलो पारेर काँचो आलु काटेको छु, अनि यसलाई चाहिँ यसमा डिप गरेर आलु चप बनाउँछु। यस्तो खालको काँचो आलु चप कस कसलाई मनपर्छ हजुरहरूलाई? यसमा चाहिँ मैले अलिकति बेसन हालेँ, अलिकति कर्नफ्लोर हालेँ, अनि त्यसपछि नुन, अलिकति अदुवा लसुनको पेस्ट, अलिक कलरको लागि चाहिँ मैले कश्मिरी खोर्सानीको धुलो अलिकति राखिदिएँ। अनि यस्तो भयो। यसमा अब यसलाई मैले फ्राई गरेर आलु चप बनाउँदैछु। अब यस्तो आलुलाई चाहिँ यसमा यसरी राखेर अनि यसमा डिप गर्ने यसरी। यस्तो आलु चाहिँ काठमाडौँ जाँदा हामीले सङ्कटा गल्लीतिर होइन बुढा, कतातिर आलु र बारा पाइन्छ नि त्यहाँ, तातो तातो फ्राई गर्ने।
आलु बारा यमरी।
यमरी त खाइनौँ, बारा र यस्तो चाहिँ खान्थ्यौँ त्यहाँ बस्नुहुन्छ कि यता गल्लीभित्र बेच्नलाई, त्यहाँ जाँदा खाएको यो आलु पाइन्छ त्यस्तो। यता चाहिँ यस्तो आलु चप त्यति बनाएको जस्तो लाग्दैन मलाई धरानतिर चाहिँ होइन,
अर्कै खालको बनाउँछ,
अर्को खालको आलु चप। त्यो चाहिँ त्यही बनाउँछु भनेको थिएँ म आज खासमा चाहिँ, तर मलाई कस्तो अल्छी लाग्यो, त्यो धेरै मेहनत छ त्यसलाई।
यस्तो मिठो हुन्छ नि, यस्तो पनि मिठो हुन्छ नि।
आज यस्तै खालको खाइदिउँ, खाने भन्दा नि यो त गेममा राख्न बनाएको हो। ल यो चाहिँ यसरी फ्राई हुँदैछ, यसलाई पल्टाउँदै क्रिस्पी पारुन्जेल फ्राई गर्ने। मेरो यो अर्को छन्नी चाहिँ बिग्रेर यो ठुलो ल्याएको, यो चाहिँ अलिकति मजाको हुने रहेछ। हेर्नुहोस् त, मजाको क्रन्ची भएपछि ताक्क त खानु मिठो हुन्छ है, तर खानु पनि थियो हो। अब चाहिँ चिकन फ्राई हुँदैछ। आलु चाहिँ मैले यहाँ गेमको लागि चाहिँ छुट्याइदिइसकेँ, अनि बुवालाई पनि दिइसकेँ। यो तातो तातो मिठो हुन्छ नि त यो आलु चाहिँ। अनि एउटा चाहिँ म चाख्दैछु। मिठो। यसरी चाहिँ हजुरहरूले पनि बनाएर खानु भएको छैन कहिले पनि भने ट्राई गर्नु होला, मिठो हुन्छ। आलुलाई मसिनो स्लाइस काट्ने, अनि त्यसपछि बेसन, कर्नफ्लोर अथवा मैदा जे छ घरमा त्यसको घोल बनाएर बाक्लो घोल बनाउनुपर्छ। अनि चोप्दै मिठो भएको। गेमलाई छुट्याइदिइसक्यो। अनि सेलायो भने मजा आउँदैन, अनि मैले खाइहालेँ। तातो तातो बुवालाई पनि पठाइदिएँ माथि। बुढाले पनि एउटा चाखिसक्छ। ल यो ग्रिन नुडल्सलाई चाहिँ मैले यसरी पार्लक पुर्लुकवाला बनाइदिँदैछु। अलिकति प्याज र क्याप्सिकम राखेँ, अनि थोरै सोया सस र केचप पनि राखेर सिम्पलवाला नै मिठो हुन्छ कि यो चाहिँ। कस्तो गर्मी भयो नि। ल मेरो लास्ट डिस चाहिँ यो छ, spicy chicken, sweet and spicy केचपहरू हालेर बनाइदिएको छु। अब गेमको लागि चाहिँ पकाउने कुरा सक्यो मेरो। अब बुवालाई रोटी बनाइदिनु पर्छ। अनि आज मेरो अर्को पनि काम छ, बिहान काटेको आँप छ, खट्टी मिट्टी बनाउनु पर्ने छ। भयो रेडी? त्यस्तो धेरै धेरै खाने आजको च्यालेन्ज छैन, गेम हो, त्यही भएर टक्क लाएर यसरी राखिदिनु पर्छ। हड्डी पऱ्यो भने फेरि बाबुले हड्डी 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 रहेछ भन्छ, फेरि कसैलाई हड्डी मनपर्छ, कसैलाई ऊ मनपर्छ। फल पनि हुन्छ यस्तोमा त। कुन बोक्रा हो फेरि? नछिल्ने, बोक्रा छिल्ने।
अब बोक्रा नछिल्ने होइन।
ल हाम्रो रेडी भयो। यसमा त राख्ने होइन होला जस्तो लाग्छ मलाई। ल यहाँ चाहिँ छ हाम्रो आलु, यहाँ छ हाम्रो ग्रिन ग्रिन नुडल्स, सिम्पल स्टाइलमा मिठो पारेर पकाइदिएको छु। यो चाहिँ भयो हाम्रो स्पाइसी चिकन। कसरी राख्ने हो अब थाहा छैन। ल अब यहाँ चाहिँ रेडी भइसक्यो। ल हाम्रो फुडहरू चाहिँ हेर्न सक्नुहुनेछ आजको गेमको यस्तो यस्तो छ। गेम चाहिँ बिस्तारै आउँछ होला, यो भरे भोलि कहिले आउँछ थाहा छैन, स्थिति इन्टरटेनमेन्टमा हेर्नु होला। अनि मैले चाहिँ काँचो अप क्या खाएकै छुइनँ, अस्ति कहिले अलिकति चाखेको थिएँ, काँचो अप खाइदिन लागेको। कस्तो रहेछ? के चुसेको थियो? चिकन चोरेर खायो?
विङ्सवाला चाहिँ चुसाएको थियो र पनि खोजेर
आमा मैले लागिराखेको त
खायो यसले, चुसे मेरो चुसेको पनि खायो।
चोरमाथि चण्डाल।
अनि के गरिरहेको थियो?
त्यो विङ्सको पार्ट मलाई एकदम मनपर्छ र अहिले पछि म खान भनेर राखेको कि उसले चोरेर खान, चोरेर त के भन्नु, झिकेर खाइसक्यो। अनि उसमाथि अर्कोले फेरि एट्याक गर्यो अरे। विङ्स पार्ट चाहिँ विङ्स चाहिँ ल्याइदिएको भए हुन्थ्यो यस्तो चिकन बनाउन त है, दिमागै पुगेन।
कस्तो मिठो छ आप।
मिठो
ए, मैले किन पानी खाएको? यो चिकन चोर्दैछ है, मलाई थाहा पाइसकेँ। I can sense it.
बाबु
I can sense it.
छिटो आऊ।
भनेकै थिएँ, भनेको थिएँ।
काँचो आएको मौसम। अस्ति चाहिँ घाँटी दुख्छ भने डरले खाएकै थिएन, आज त बजाइदियो। उता मेरो शर्माजी भने जस्तै चस्मा चस्मा लगाएर उहाँ सेटअप तयार गर्दै।
शर्माजी त शर्माजी,
त्यो चस्मा लाउनु पर्ने आवश्यकता चाहिँ किन पर्छ त्यहाँनिर चाहिँ?
शर्माजीलाई पनि गाह्रै छ।
ल ल बस बस जाऊ। गेम बुझ्यो होइन तिमीहरूले? अझै बुझेको छैनस्।
ल बस्छ त,
यति मात्रै छ त खानेकुरा त।
त्यति नै हो नि त।
तर त करेलै करेला परोस् आयो।
ल हेर्नुहोस् है, यस्तो गाडी। तर मैले यो चेन्ज गर्नेवाला भयो फेरि।
के?
यो माथि बसेर वाला नै ठिक छ हाम्रो, अर्को ठुलै टेबल ल्याउने अग्लो नै।
किन?
ऊ यस्तो त
वाह,
खै मैले काँटाहरू लिएर आऊ भनेर त्यत्रो भनेको त।
होइन।
एउटा स्टिलको काँटाले ऊ त्यो चिकन घोपेर खानलाई हात युज नगर त।
कस्तो भोक किन?
चिकनलाई पनि सस लाग्छ नि त हातमा, फेरि चिट टिप्नुपर्छ। स्तुतिले त लगाइसक्यो जस्तो।
स्टिकको जातमा लाग्यो त्यो सस।
चाट्न त।
ल गेम खेल्नेहरूको गेम सक्यो। अनि मैले चाहिँ अलिकति नुडल्स र अलिकति चिकन खाँदैछु। यता बुढाले मलाई साथ दिएको अरे। बुवाले चाहिँ रोटी तरकारी चिकन दिएको।
चिकन मिठो भएको रहेछ,
चिकन फ्राई गरेर अलिकति स्पाइसी सस। अब खाइ पिइसकेर मेरो अचार बनाउनु छ। अचार चाहिँ आँपको खट्टी मिठी। सक्खर खोज्न पठाएको बुढालाई अलिकति सक्खरमा पनि बनाउनु पऱ्यो भनेर। अहिले अक्सिजन भएर सक्खरै छैन अरे। अनि त्यो पाहाडबाट आउने अर्ग्यानिक भन्छ भन्न चाहिँ होइन, महँगो पर्छ। हाफ केजीकै 500 550 600 कति पर्छ। अनि त्यही अलिकति ल्याउन लगाएको छु हाफ केजी। त्यसको पनि अलिकति बनाउँछु। अरू चाहिँ बुवालाई एकदम मनपर्छ जस्तो खट्टी मिठी बनायो भने भइसिन्छ। अनि चिनीवाला पनि बनाउँछु। अब आँपको सिजनमा हजुरहरूले पनि बनाउनु भयो होला, मेरो नेपाली किचन हेरेर बनाएर खान सक्नुहुन्छ। यदि भ्याउनुहुन्न हजुरहरूलाई अनि चाहिन्छ भने चाहिँ खट्टी मिठी अचार पनि अर्डर गर्न सक्नुहुन्छ हजुरहरूले। म हजुरहरूलाई बनाएर फ्रेस फ्रेस पठाइदिनेछु। चिकन त
मिठो भएछ है।
स्वादिलो भयो। तर यो नुडल्स त म त पल्क्यो बुढा है, थोरै खाँदा पनि पुग्ने।
राम्रो राम्रो रहेछ।
प्लस अब हेल्दी भएपछि त के हाल्नु पनि पर्दैन क्या, भातलाई कुलुक पारेर खाँदा पनि भयो। भेजिटेबल्स धेरै हालेर थोरै हालेर खाँदा पनि भयो। स्वाद पनि यतिको मिठो छ। अब अरू अरू नुडल्सहरू अहिले नखाने हामी, यो खाने सुजीको स्पागेटी खाने। आज करेन्ट चर्चको पनि के के न्युज आइरहेको थियो। हामीले चाहिँ नर्मल करेन्ट नखाएको त धेरै भयो। अर्को 3Xको प्याकेट ल्याउँथ्यौँ। अनि बरु ब्ल्याक बिनहरू खाइन्छ कहिलेकाहीँ। तर आज चाहिँ न्युजमा अलिक कस्तो कस्तो आएको छ। नेपालमा के गर्नु, खानेकुराहरू पनि सेफ छैन। हुन त टेस्ट गऱ्यो भने सबै कुरा नै त्यस्तै होला होइन, तर पनि अब आइ नै सकेपछि त खाना चाहिँ अलिकति अब कोरियन नुडल्सहरू मात्रै खानु भने महँगो पर्छ।
त्यही कोरियन पनि चेक गऱ्यो भने त त्यस्तै हुन्छ होला।
हुँदैन हौ, विदेशी त अलिकति जस्तो भए पनि पुऱ्याएर नै त्यो मात्राहरू हालेको हुन्छ क्या विदेशी चाहिँ। उनीहरूको कानुन डह्रो हुन्छ नि विदेशमा, नेपाल जस्तो हुँदैन। नेपालमा जे पनि खानेकुरा केमिकलवाला खानु परेको छ। दुध त शुद्ध खान पाइँदैन, फलफुल त्यस्तै छ। चेक जाँच जहिले तहिले हुँदैन। अब कहिले कहिले चेक जाँच गरेर के हुने होला र, त्यही हो। ल मेरो चाहिँ खानपिन सकेर अनि खट्टीमिट्टी अचार बनाउने कार्यक्रम हुँदैछ। यो चाहिँ चिनीवाला हो। बुवालाई एकदम खट्टीमिट्टी खाने इच्छा जागिरहेछ, बनाएर खुवाइदिनु पर्नेछ। ल हाम्रो खट्टीमिट्टी अचार चाहिँ पाकिसकेको छ। अब यो चाहिँ जमेपछि चाहिँ बाक्लो हुन्छ। अहिले चाहिँ यस्तो भएको छ। यो चिनी हालेर पकाएको, यो चाहिँ सक्खरवाला, तातो तातो छ, भर्खर निभाएको। अब यो बिस्तारै जम्छ अनि बाक्लो हुन्छ। ल यहाँ चाहिँ मैले आँपको अमिलोवाला अचार बनाउनको लागि अघि नै राखेको थिएँ नि त नुन र बेसार हालेर। अब यसलाई पनि सुकाउनु पर्ने हुन्छ। अब यतिखेर पानी पर्दैछ बाहिर, त्यही भएर यसलाई अब पङ्खामा राखिदिन्छु आज। रातभरि पङ्खामा सुक्छ अनि भोलि घाम लाग्यो भने घाममा सुकाउने।